सधैँ मन जितेर मात्र हुँदैन। खेलहरू जित्नकै लागि हुन्, प्रतियोगिताहरू जित्नकै लागि आयोजना गरिन्छ। नेपाललाई एक दिवसीय स्टाटस पनि चाहिने, केही वर्षमा टेस्ट खेल्छौँ पनि भन्ने, अनि खेलबाट चाहिँ सधैँ मन मात्रै जितिरहने। के यसरी नेपाली क्रिकेटको भविष्य उज्जवल छ त? के यसरी नेपाली क्रिकेट अगाडि बढ्न सक्ला? के यसरी नेपालले फेरि एक दिवसीय स्टाटस गेन गर्ला त? के नेपालले अब केही वर्षमा टेस्ट खेल्ला त? प्रश्न धेरै गम्भीर छ।
Two required. Oh, it can't. Now then.
आजको खेल दक्षिण अफ्रिकाले जितेको हुँदै होइन, मात्र नेपालले हारेको हो। यस्ता प्रतियोगितामा ठुला टिमसँग खेल्यौँ, एक्सपोजर भयो भन्नु बिस्तारामा पिसाब फेरेर न्यानो भयो भने जस्तै हो। एक्सपोजरका लागि विश्वकप जस्ता प्रतियोगिताहरू खेलिँदैन, प्रतियोगिताहरू जित्नको लागि मात्रै खेलिन्छ। विभिन्न सिरिजहरू खेलेर एक्सपोजर गराएर तयारी गरेर यस्ता प्रतियोगितामा जाने गरिन्छ। नेपालले पनि यो प्रतियोगिताको लागि धेरै एक्सपोजर गरेको थियो, एक्सपोजर लिएको थियो, तयारी गरेको थियो। विश्वकप खेल्न सक्षम भएर नै नेपाल छानिएको हो प्रतियोगितामा। खेलमा हारजित हुन्छ, तर सधैँ एउटै गल्तीले हार्नु कदापि सही होइन। मध्यक्रम हरेक टिमको मेरुदण्ड जस्तै हुन्छ, तर नेपालको मेरुदण्डमा समस्या छ, उपचार जरुरी छ। हार्ने खेल हारिन्छ, तर जितेको खेल हारेको छ नेपालले। सबैले निर्मम समीक्षा गर्न जरुरी छ। खेलाडीहरू, ब्याटरहरू सर्ट सेलेक्सनमा जिम्मेवार बन्न जरुरी छ। बलर अनुसार खेल्न उनीहरू अनुशासित हुन जरुरी छ। नेपालले पहिलो इनिङ्समा राम्रो खेल्यो र सबैको मन जित्यो। दोस्रो इनिङ खेल्नुपर्ने जति पनि खेलेन र खेल हार्यो।
South Africa have held their nerve. They have won by just one run, but my word, this night belongs.
ICC T20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध रोमाञ्चक खेलमा खेल चाहिँ रोमाञ्चक भएको थियो। किन खेल रोमाञ्चक भयो भन्दा पहिलो इनिङ तपाईँले हेर्नुभयो भने नेपालले जति इफोर्ट दिनुपर्ने हो, जुन स्तरमा खेल्नुपर्ने हो, जुन स्तरमा खेल्नुपर्ने हो, जसरी खेल्नुपर्ने हो त्यसरी नै खेल्यो। नतिजा आफ्नो पक्षमा नआएपछि किन आएन भनेर बहस गर्नु स्वाभाविक कुरा हो, तर गेम चाहिँ एकदमै रोमाञ्चक भयो।
They're still on the mountain. Can they make the final summit? Oh, my word! That is enormous!
ICC T20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध रोमाञ्चक खेलमा नेपाल 1 रनले पराजित भयो। दक्षिण अफ्रिका विरुद्ध नेपाल विजय भएको खण्डमा 2 अङ्कका साथ सुपर 8 खेल्ने सम्भावना कायमै रहन्थ्यो। श्रीलङ्कासँग अङ्क बाँडेको नेपालले यो खेलमा जितेको भए उसको कुल 3 अङ्क हुन्थ्यो र बङ्गलादेशलाई जितेको खण्डमा ऊ 5 अङ्कका साथ सुपर 8मा पुग्न सक्थ्यो। तर 116 रनको लक्ष्य नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 114 रन मात्रै बनाउन सक्यो। आसिफ शेखले 49 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 42 रन बनाए। अनिल शाहले 24 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 50 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए, तर त्यो जितका लागि पर्याप्त हुन सकेन। दक्षिण अफ्रिकाका लागि रिजा हेन्ड्रिक्सले 49 बलमा 43 रन तथा ट्रिस्टन स्टब्सले 18 बलमा 27 रन बनाए। कप्तान मार्कमले 22 बलमा 15 तथा क्विन्टन डे ककले 10 रन बनाए। नेपाललाई अन्तिम 2 बलमा जित्न 2 रन चाहिएको थियो। तीव्र गतिका बलर आर्टनिल ब्राडम्यानले दुवै बलमा गुल्सन झालाई डट राख्दै नेपाललाई 1 रनको हारले स्तब्ध पारे। नेपालका कुशल भुर्तेलले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट लिए। हामीले दक्षिण अफ्रिका र नेपालको प्री म्याच एनालाइसिसमा पनि यो कुरा गरेका थियौँ। कुशल भुर्तेल यो पिचको लागि चाहिँ सरप्राइज सम्पत्ति हुन सक्नेछन् भनेर भनेका थियौँ। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र हामीले गरेको अनुमान यहाँनिर सही साबित भएको छ। हामीले गरेको एनालाइसिस यहाँ सही साबित भएको छ। कुशल भुर्तेलले 4 ओभरमा 19 रन खर्चेर 4 महत्त्वपूर्ण विकेटहरू लिए। त्यस्तै गरी दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। दक्षिण अफ्रिकाका 7जना ब्याट्सम्यानहरू आउट भएका थिए भने ती 7वटै ब्याट्सम्यान 2जना स्पिनर कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले बाँडेर लिए। बलरहरूले आफ्नो काम गरे, तर फिल्डिङमा अझ धेरै गर्नुपर्नेछ नेपालले। सधैँ भाग्यले साथ दिँदैन, सधैँ मन जितेर मात्र पनि हुँदैन, खेल जित्नुपर्छ।
अब कुरा गरौँ नेपाल हार्नुका 5 कारणहरूको बारेमा, जो हामीलाई लाग्छ कि यी 5 कारणले नेपाल हारेको हो। नेपाल विश्वप्रसिद्ध टोलीसँग खेल्दै थियो। उसका बलरहरू अनुभवी थिए। नेपालको मध्यक्रमका खेलाडी सन्दीप जोरा फास्ट बलरहरूलाई राम्रो रन बनाउन माहिर छन्। नेपालले गुल्सन झाबाट कुनै पनि ओभर गराउनु थिएन भने उनको स्थानमा सन्दीप जोरालाई प्लेइङ 11मा समावेश गर्नुपर्ने थियो जस्तो हामीलाई लाग्छ। हामीले प्रिम्याच एनालाइसिसमा पनि भनेका थियौँ, एक एक्स्ट्रा ब्याटर हुनुले नेपाललाई फाइदा पुग्नेछ। आखिर त्यही भयो। पेस बलरहरूलाई जम्मा 6 ओभर मात्र बलिङमा ल्याएको नेपालले अविनाश बोहराको स्थानमा पनि सन्दीप जोरालाई प्लेइङ सेटमा राख्न सक्थ्यो। नेपाल दोस्रो इनिङको सुरुबाट नै विनिङ कन्डिसनमा अगाडि थियो। ESPN, Cricinfo लगायतका धेरै क्रिकेट सम्बन्धी वेबसाइटहरूले नेपालले खेल जित्ने सम्भावना 96%, 95%, 99%सम्म पनि देखाएका थिए। कुनै समय जम्मा 4 विकेटको क्षतिमा 99 रनमा खेलिरहेको थियो नेपाल। सो समयमा क्रिजमा रहेका दिपेन्द्रले कट सट हान्ने ध्याउन्नमा आउट हुन पुगे। उनको ग्लोभ्समा लागेको बल अफ्रिकी विकेटकिपर क्विन्टन डेककले सजिलै समाते। सो बल दिपेन्द्रले छाडेको खण्डमा वाइड हुने थियो र नतिजा अझै पनि हुन सक्थ्यो। मध्यक्रमका ब्याटरहरू फेरि पनि आफ्नो जिम्मेवारीमा खरो रूपमा उत्रन सकेनन्। जसमाथि धेरै जिम्मेवारी थियो उनीहरू नै जिम्मेवार भएनन्। विशेष गरी गुल्सन झा, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेलबाट चाहिँ नेपालको मिडल अर्डरले अलि बढी भरोसा गर्न सक्छ। उनीहरू चलेनन्, उनीहरूको जिम्मेवारीपूर्ण सटहरू सिलेक्सन गर्न सकेनन्। यो पनि हारको एक कारण बन्न पुग्यो। ड्राइभरले सडक हेरेर सवारी चलाउनुपर्छ। पिच बाटोमा 90 किलोमिटर प्रति घन्टा चलाएको हो भनेर कच्चा सडकमा पनि चलाउन खोज्यो भने दुर्घटना हुन्छ। कुशलले आज खेलको माग नै बुझेनन्। उनलाई वान बल ब्याटलका बारेमा सबैभन्दा बढी ज्ञानको खाँचो छ जस्तो लाग्छ। कोच मोन्टी दसाईले यो हाम्रो अनुरोध सुनिदिउन् र उनलाई कमसेकम वान बल ब्याटल भनेको के हो र गेम कसरी खेल्नुपर्छ भनेर अलि बढी प्रशिक्षण गराइदिउन्। उनी आउने बित्तिकै हान्नु नै पर्छ, चौका नै हान्नुपर्छ, छक्का नै हान्नुपर्छ भन्ने मानसिकतामा सधैँ रहिरहेको खेल हेर्दा देखिन्छ। उनले खेलको माग अनुसारले स्ट्राइक रोटेट गर्ने, डिफेन्स खेल्ने लगायतका काममा कहिले ध्यान नै दिन सकेनन् जस्तो लाग्छ। आजको खेलमा त उनले दिनै सकेनन्। मल्ल विश्वकै तीव्र गतिका बलर मध्येका एक एन्ड्रिसको बलमा बोल्ड भए। जो बलर पहिले 152 किलोमिटर प्रति घन्टामा बलिङ गर्छ र लगत्तै अर्को बलमा 117को स्पिडमा बलिङ गर्न सक्छ। उसँग पर्याप्त किसिमको भेरिएसन छ। त्यो भेरिएसनलाई मल्लले पढ्न सकेनन्। मल्लले मात खाए अनि नेपालले पनि जितबाट हात धोए।
South Africa have held their nerve.
नेपाललाई अन्तिम 8 बलमा 16 रनको आवश्यकता थियो। सोमपाल कामीले एन्ड्रिसको बलमा 105 मिटरको लामो छक्का प्रहार गर्दै नेपाललाई खेलमा फर्काएका थिए। उनले 19औं ओभरको अन्तिम बलमा 2 रन लिए। उनको सर्ट सेलेक्सन हेर्दा लाग्थ्यो उनी विश्वासी देखिन्थे। सोमपाल कामी नै क्रिजमा भएको भए खेलको नतिजा अर्कै आउन सक्थ्यो, यसमा कुनै दुविधा नै छैन। खैर क्रिकेट न हो, आफूले भनेर या चाहेर नै आफू क्रिजमा हुन्छ भन्ने हुँदैन। 20औं ओभर गर्नलाई कप्तान मार्कमले ओट्नीलाई दिए। इनिङको पहिलो बल फेस गरेका गुल्सनले सुरुमा नै स्ट्राइक रोटेट गर्ने भन्दा पनि सट हान्ने मात्रै कोसिस गरे, जसले उनलाई दबाब दियो। गुल्सनले यीभन्दा अगाडिका खेलहरूमा ठुला सटहरू प्रहार नगरेका होइनन्, तर उनले कुन टिमसँग खेल्दैछु र कसरी खेल्दैछु र गेमको आवश्यकता के हो भन्ने विषयमा पनि सायदै बुझ्न सकेनन् अथवा अत्याधिक प्रेसरमा आए। उनले सोमपाललाई स्ट्राइक दिने गरी खेल्नु पर्थ्यो भन्ने हामीलाई लाग्छ, किनकि 4 बल फेस गरेका सोमपाल 8 रन बनाएर खेलिरहेका थिए। अघिल्लो ओभरमा एन्ड्रेसलाई छक्का हानेका थिए उनले र हान्न सक्छु भन्ने आत्मविश्वास पनि त्यो सर्ट सेलेक्सनमा देखिन्थ्यो। सोमपाल स्ट्राइकमा आउँदा बलर दबावमा आउन सक्थ्यो, नतिजा नेपालको पक्षमा आउन सक्थ्यो। अन्तिम बलमा नेपाललाई जितका लागि 2 रन चाहिएको थियो। 1 रन मात्र पनि लिन सकेको भए खेल सुपर ओभरमा जान्थ्यो, नतिजा पक्कै पनि फरक हुन्थ्यो। ब्राडम्यानले सर्ट बल फ्याँके। सोमपाल स्ट्राइकर एन्डमा पुगिसकेका थिए। क्लासेन कुन बलमा इन दिने भनेर अलमलमा थिए, तर त्योभन्दा पनि अत्याधिक अलमलमा देखिए गुल्सन झा। जुन डेडिकेसनका साथ रन लिनुपर्ने थियो त्यो देखिएन। 1 मिटर वरै उनले आत्मसमर्पण गरे। तपाईँले अहिले त्यो भिडियो हेर्नुभयो भने रिवाइन्ड गरेर हेर्नुभयो अथवा त्यो लास्टको बल तपाईँले हेर्नुभयो भने तपाईँले यो मेसो पाइहाल्नुहुन्छ। ड्राइभ गर्ने बेलामा घुँडा टेके, ड्राइभ गरेका भए उनी रनआउट हुने थिएनन्, खेल सुपर ओभरमा जान्थ्यो, नेपालले इतिहास रच्न सक्थ्यो। तर अब इतिहास रच्ने खेल मात्र इतिहासमा सीमित भएको छ। खेलको सुरुबाट अन्तिमसम्म तपाईँ जस्तै म पनि साँची बसेको थिएँ, हेरेको थिएँ र अहिलेसम्म पनि विश्वास लागिरहेको छैन कि नेपाल त्यो स्थितिबाट गएर हार्न सक्छ र हार्यो भनेर। कति पनि भन्न मन लागिरहेको छैन, तर सत्य सत्य नै हुन्छ। श्रीलङ्कासँगै नेपाल पनि प्रतियोगिताबाट बाहिरिएको छ।